Hello, namaste, a very warm welcome. स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। You all are watching Prime Times HD र के गर्नु, समरमा पनि यो चिसो चिसो मौसम भन्न मन लागिरहेको छ अहिले त होइन, जाडो जाडो अलिकति लागिरहेको छ। सो यो साँझको टाइममा यहाँहरूको लागि हेलो प्राइम लिएर आएका छौँ। आजको लागि म अभिलाषा र the beautiful Ayusha.
यस, स्वागत छ फेरि पनि। हेर्दै हुनुहुन्छ हेलो प्राइम र हेलो प्राइम हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म आउने गर्दछ। यहाँहरूसँग चाहिँ हामी केही समय सान्दर्भिक कुराहरूमा चाहिँ कुराकानी गर्ने गर्दछौँ होइन। अनि आज चाहिँ पानी परिरहेको छ, धेरै कुराहरू भइरहेको छ। सो हामी चाहिँ के कुरा गर्ने भनेर पनि अलिकति डिस्कस गरिरहेका थियौँ। सो आज चाहिँ हामीले तपाईँहरूलाई चाहिँ चान्स दिनुभयो, तपाईँले जे कुरा गर्न मन छ we'll talk about that with you होइन। आज चाहिँ हामी तपाईँलाई प्रश्न सोध्ने भन्दा पनि तपाईँलाई यदि केही विषयमा कुराकानी गर्न मन छ भने हामीलाई भन्न सक्नुहुन्छ, हामी त्यही विषयमा कुराकानी गर्न सक्छौँ तपाईँसँग र अर्को कलरसँग उहाँलाई जे मन छ त्यही विषयमा कुराकानी गर्न सक्छौँ। तर हामीसँग एक दुईवटा प्रश्नहरू छ र त्यो प्रश्नहरू चाहिँ तपाईँहरूलाई सोध्नेछौँ होइन।
एकदमै हामी एकअर्कासँग पनि आज जे जे भइरहेको छ, कोभिड र को कुराहरूदेखि ल्याएर जता जता धेरै हेभी रेनफलको कारणले गर्दा बाटोहरू ब्लक भइरहेको छ, सो त्यो बारेमा लिएर हामी डिफ्रेन्ट एउटा टपिकलाई चाहिँ आज समेट्न प्रयास गर्छौँ। र यो पनि प्रयास रहेको छ कि यहाँहरूले आफूलाई इच्छा लागेको के विषयमा कुराकानी गर्न चाहनु भएको छ, आफ्नो के कुरा छ त्यो पनि सुन्नेछौँ। सो यस, आज यहाँहरूको लागि एकदमै ठुलो हुन्छ नि फ्रिडम रहेको छ के, सो फ्रिडम टु स्पिक टाइपको रहेको छ होइन। तर मेक स्योर कि यहाँले गुड कुराहरू मात्र ल्याउनु भएको छ, राम्रो कुराहरू मात्र भनेर चाहिँ। सो कल गरेर साथ दिनुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ।
राइट, हामीलाई ल्यान्डलाइनमा कल गर्नुभयो भने चाहिँ हामी तपाईँसँग अडियो कल मार्फत वार्तालाप गर्नेछौँ भने तपाईँले हामीलाई भाइबरमा कल गर्नुभयो भने हाम्रो भिडियो च्याट पनि हुनेछ, हामीले तपाईँलाई प्रत्यक्ष देख्न पाउनेछौँ र घर बसेर जो जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँले पनि यहाँलाई प्रत्यक्ष देख्न पाउनुहुनेछ। सो यस, आज चाहिँ तपाईँलाई हामी पूर्ण स्वतन्त्रता दिँदैछौँ। आज अभिलाषालाई पानीको कुरा गर्न मन थियो, मलाई चाहिँ खासै पानीको कुरा गर्न मन थिएन because मलाई पानी परेको मनै पर्दैन होइन। अनि प्लस अब अहिले चाहिँ देशको अवस्था यस्तो छ, यस्तो जोखिमपूर्ण हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ, कति पुल भत्किनेदेखि लिएर कति ठाउँमा बाढी पहिरो गइरहेको छ।
एकदमै।
त्यही भएर पनि त्यो कुरामा चाहिँ पानी पर्दाखेरि चाहिँ जुन रोमान्टिक जुन राम्रो फिल हुन्थ्यो त्यो चाहिँ हुन छाडिसक्यो कि because कता कसको घर डुबानमा पऱ्यो होला, कता बाढी पहिरो आयो होला भन्ने कुराहरूले चाहिँ चिन्तित बनाउँछ होइन।
एक्ज्याक्टली।
त्यही भएर चाहिँ पानी को कुरा गर्दाखेरि चाहिँ मलाई त्यति रमाइलो लाग्दैन क्या होइन।
डर लाग्दैन एकदमै। एक्ज्याक्टली, जता क्रिएसन छ त्यता डिस्ट्रक्सन छ भन्ने पनि भइ नै हाल्यो होइन। सायद धेरै यस्तै स्ट्रक्चरहरूको कारणले गर्दाखेरि पनि राम्रोसँग पानी नगएको भएर धेरैवटा ठाउँमा बाढी आएको पनि केसेस छ होइन। पुलहरू कति डुबेको पनि हामी देखिरहेछौँ अनलाइन पनि। सो यो त हाम्रो कुरा रहेको छ, हामी यस विषयमा चाहिँ कुराकानी गर्ने नै छौँ। यहाँ पनि कल गर्नुहोला, कल गरेर आफ्नो विभिन्न प्रकारको प्रश्नहरू, आफ्नो विभिन्न प्रकारको कुराकानीहरू सेयर गर्न सक्नुहुनेछ। अहिलेको लागि हामी गीततर्फ जाँदैछौँ। So yes, enjoy this beautiful number and we will be right back after that. Welcome back again. Yes, that was really nice song. हेर्दै हुनुहुन्छ हेलो प्राइम र हेलो प्राइममा आज हामी कुराकानी गर्दैछौँ यहाँलाई जे इच्छा लाग्छ त्यही बारेमा।
आज एकदम ओपन डिस्कसनको लागि चाहिँ हामीले रुम क्रिएट गरेको छौँ होइन। यहाँलाई केही कुरा चित्त बुझेको छैन अथवा केही कुराले तपाईँलाई खुसी बनाइरहेको छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ, किनभने जहिले पनि हामी आफ्नै टपिक लिएर आउने गर्छौँ होइन। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ आफ्नै कुरा आफ्नै कुरा राख्ने ठाउँ चाहिँ अलिकति नभएको जस्तो लाग्यो होइन। त्यही भएर आज चाहिँ तपाईँलाई जे मन छ त्यही विषयमा हामी कुराकानी गर्न सक्छौँ। केही प्रश्नहरू त अभियसली हामी सोधिहाल्छौँ, तर त्यसबाहेक चाहिँ अब यहाँलाई केही भन्न मन छ, केही कुराले चित्त बुझेको छैन, केही कुराले दुःख दिइरहेको छ अथवा केही कुराले गर्दा एकदमै खुसी हुनुहुन्छ भने पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। कल गर्ने नम्बर्सहरू चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। 4489962मा कल गर्न सक्नुहुन्छ हामीलाई। ल्यान्डलाइनमा पनि हाम्रो भाइबर नम्बर पनि स्क्रिनमा देख्न सक्नुहुन्छ। भाइबरमा कल गर्नुभयो भने चाहिँ we will video chat today होइन। सो अभिलाषालाई म सोध्छु होइन, तिमीलाई रिसेन्टली एकदमै खुसी बनाएको कुरा चाहिँ के हो?
मलाई रिसेन्टली खुसी बनाएको मैले आज पानीपुरी खाएर आएको थिएँ होइन, and I'm really happy because almost यो जुन लकडाउन भएको थियो, पहिले फर्स्ट टाइम जति बेला लकडाउन भएको थियो 1.5 इयर नै भनौँ, त्यो बेलादेखि मैले खान पाएको थिएन।
Oh my God.
and आज fortunately I had a friend visit होइन, अनि उसले चाहिँ अब पसलबाट पुरीहरू हुन्छ नि त्यस्तोवाला किनेर ल्याएको थियो, घरमै बनाएर खाएको थिएँ। अनि मैले यति खाएँ कि म यति खुसी छु पानीपुरीमा। And yes, I'm really happy panipuri खाएको भएकोले चाहिँ होइन। सो तिम्रो ह्याप्पिनेसको रिजन चाहिँ के हो आजको लागि स्पेसली?
आज चाहिँ मैले एउटा बुक पढेर सकाएँ, त्यही भएर म एकदमै खुसी छु।
वाउ, यही कुन बुक?
त्यो बुक चाहिँ the beauty in breaking भन्ने बुक थियो।
अह
एकजना अमेरिकन डक्टरले आफ्नो 10 इयर्स लामो डक्टर हुँदाखेरिको एक्सपिरियन्स चाहिँ लेख्नु भएको थियो।
वाउ, अह
इमर्जेन्सी डक्टरहरूको पीडा, इमर्जेन्सी डक्टरहरूले भोग्नुपर्ने खालको समस्याहरूदेखि लिएर यस्तै यस्तै कुराहरूको विषयमा थियो।
अह अह
एकदमै मन पराएको थियो मलाई। सो आज चाहिँ मैले सकाएँ होइन, एकदम खुसी लागिरहेको छ त्यही भएर।
वाउ Wow, congratulation. I wish कि मैले पनि बुक पढ्ने हुन्छ नि समय पाएको भए त जस्तो लाग्छ, किनकि स्टडी एक्जामहरू भइरहेको छ होइन, त्यो चाहिँ सबैभन्दा दुःखको कुरा छ, स्पेसली अहिले यो मोमेन्टमा चाहिँ जुन फिजिकल एक्जाम कन्डक्ट गर्ने जुन अहिले आएको छ न्युजहरू होइन, त्यसमा चाहिँ धेरै अप्ठ्यारो परिरहेको छ सबैजनालाई चाहिँ।
राइट राइट।
सबैको आफ्नो आफ्नो इस्युजहरू हुन्छ, सबैको गाह्रो पनि हुन्छ। आज चाहिँ सबैजनाको सकेसम्म के कुरा चाहिँ छ भनेर हामी थाहा पाउन कोसिस गर्दैछौँ। सो कोही कलर आउनु भएको छ, सो उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्कार।
हेलो,
नमस्ते, को बोल्नुभयो, कहाँबाट?
नमस्कार। आराम हुनुहुन्छ?
हजुर, हामी आरामै छौँ, तपाईँ आरामै हुनुहुन्छ?
आरामै।
म नि आरामै छु।
कहाँबाट को बोल्नुभयो?
म चाहिँ यो सूर्यदर्शन हाइटबाट अमर बोलेको।
अमरजी कहाँबाट?
सूर्यदर्शन हाइट।
सूर्यदर्शन हाइटबाट अमर।
हजुर हजुर, अमर शर्मा बोलेको म।
हजुर हजुर। सो आज चाहिँ अमरजीको दिन कस्तो गयो त?
आजको शनिबारको दिन अफिस जानु परेन, अब पानी परिरहेको छ यतातिर त, अनि घरमा बस्ने, अनि खाजा बनाउने, खाने, अनि चिया पिउने, रमाइलो भयो।
हजुर, रमाइलो भयो। अनि यहाँले चाहिँ अब हामी आज यस्तै अब यहाँलाई जे विषयमा कुरा गर्न मन छ त्यही कुरा सुन्दैछौँ। यहाँलाई त्यस्तो केही छ राख्न मन लागेको, एकदमै चित्त नबुझेको, खुसी लागेको अथवा highs and lows of life हुन्छ नि, केही भन्न मन छ?
अवश्य नै। अब नेपालमा चाहिँ हाम्रो राजनीतिक कारणले गर्दाखेरि यति धेरै जनताहरू पीडित भइराख्नु भएको छ, जस्तै बाढी पहिरो आइरहेको छ, उहाँहरूले राहत पाउनु भएको छैन। त्यो समाचारहरू हेर्दाखेरि मनमा धेरै दुःख लाग्छ र आफूले केही सहयोग गरौँ गरौँ जस्तो पनि लाग्छ, तर अब सरकारबाट जुन सहयोग पाउनु पर्ने हो उहाँहरूले पाउनु भएको छैन। त्यो कुरामा एकदम धेरै चित्त दुख्छ मेरो चाहिँ।
हजुर, हो पक्कै पनि है। अहिले यस्तो अवस्था छ, एकदम दयनीय अवस्था छ। कतिजनाको घरहरू सबै थोक डुबेर नष्ट भइसकेको छ, घरबालीहरू सबै नष्ट भइसकेको छ र यस्तो अवस्थामा पनि सरकारको रेस्पोन्स एकदमै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ अब आउँदो जो जो जोखिममा हुनुहुन्छ उहाँहरू पनि सुरक्षित हुनुहुन्न होइन। र रिसेन्टली चाहिँ हाम्रो प्राइम मिनिस्टर चाहिँ मेलम्ची उहाँ चाहिँ सिन्धुपाल्चोक जानुभएको थियो होइन।
हजुर हजुर
सो त्यसले चाहिँ के मेसेज जान्छ जस्तो लाग्छ त यहाँलाई?
हजुर हजुर हजुर। उहाँ चाहिँ सिन्धुपाल्चोक जानुभएको थियो, त्यसले पनि राम्रै म्यासेज त दिन्छ होला, तर सिन्धुपाल्चोक मात्रै होइन, अरू जिल्लाहरूमा पनि त्यस्तै प्रकोपहरू छ जुन राष्ट्रिय समाचार बन्न सकिरहेको छैन। हामीले फ्ल्यास न्युजमा त देख्यौँ सिन्धुपाल्चोक, त्योभन्दा धेरै पीडित भएको जिल्लाहरू, धेरै एकदम दयनीय जिल्लाहरू पनि छन्। त्यसमा चाहिँ सरकारको त्यतिकै ध्यान चाहिँ गएको छैन जस्तो मलाई चाहिँ लाग्छ।
हजुर हजुर, Thank you so much भनिदिनु भयो अमरजी।
एकदमै।
अहिलेलाई चाहिँ हामी
यस, अब अहिलेको लागि चाहिँ सायद हामी छुट्टिन्छौँ होला। सो बज्ने गीतहरू अब को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
ओके, मैले यो चाहिँ वन्यगीत चाहिँ मेरो जसले यो टेलिभिजन हेरिराख्नु भएको छ सम्पूर्ण डेडिकेट गर्न चाहन्छु।
हस्, thank you,
Thank you, bye bye.
Thank you, bye bye.
bye bye.
हो यस, अमरजी हुनुहुन्थ्यो। अहिलेको लागि कोही भाइबरमा आउनुभएको छ, भाइबर कल मार्फत हामीसँग कनेक्ट हुन खोजिरहनु भएको छ, सो उहाँसँग पनि कुराकानी गरौँ। Hello.
Hello, नमस्ते, को
Hello, can you hear me?
हेलो, नमस्ते।
बोल्नुभयो, कहाँबाट?
नमस्कार, के छ खबर तपाईँको?
ठिकै छ, यहाँको के छ होला?
I'm also doing good, एकदमै मेरो।
कहाँबाट फोन गर्नुभयो?
एकदमै प्रिटेन्ड पाइन्छ। यस।
हजुर, मैले चाहिँ चितवनबाट कल।
चितवनबाट। यहाँको नाम चाहिँ?
मेरो नाम सुदीप कँडेल।
सुदीपजी, चितवनबाट।
हजुर।
हजुर, अनि आज चाहिँ हामीले प्रोग्राममा चाहिँ एउटा स्पेसिफिक टपिकमै कुरा गर्ने भनेर कुरा गरिरहेको छैनौँ। यहाँहरूलाई के भन्न मन छ त्यही चाहिँ हामीसँग सेयर गर्न सक्नुहुन्छ। अथवा केही खुसी लागिरहेछ, केही दुःख लागिरहेछ, चित्त बुझिरहेको छैन, यो चाहिँ यस्तो हुनुपर्ने है भनेर सुनाउन मन छ, अलिकति ऱ्यान्ट गर्ने भन्छ नि, ऱ्यान्ट गर्न मन छ भने चाहिँ आज हामीले ओपन फ्लोर दिएको छौँ यहाँलाई। त्यस्तो केही भन्नु छ त यहाँलाई चाहिँ?
Nothing much. I want to wish that everyone stays happy. Lockdown they can
हजुर।
enjoy with small things. जे भए वरिपरि।
हजुर हजुर
सो यहाँलाई चाहिँ लङ रनमा चाहिँ स्मल थिङ्सहरू इन्जोय गर्न मन छ भन्नुभयो है।
Yes, rather than find
so recently चाहिँ, हजुर, सो रिसेन्टली चाहिँ यहाँलाई के कुराले एकदम ह्याप्पी बनाएको छ?
मलाई every moment is happiness.
हजुर हजुर, के भन्नुभयो? यहाँको कनेक्सन अलिकता लो।
मलाई चाहिँ ह्याप्पिनेसको लागि रिजनै चाहिँदैन। If
oh, so
वा,
there is a reason,
एकदमै अल टाइम ह्याप्पी पर्सन हुनुहुन्छ। वाउ, कङ्ग्रेचुलेसन। एकदमै खुसी, ठुलो कुरा हो यो अल टाइम ह्याप्पिनेसको बारेमा होइन।
एक्ज्याक्टली। सो यसको सिक्रेट चाहिँ के हो त?
all time happiness अलि आइडियल हुँदैन, तर like whenever I'm happy, most of the times I don't find.
Exactly.
त्यो एकदमै ग्रेट कुरा हो। यहाँनिर कति ह्याप्पिनेसको हुन्छ नि, हामी ठुलो ठुलो खुसीको कारणहरू खोजिरहेको हुन्छौँ, तर अगाडि भए पनि देख्दैनौँ हामी त्यो खुसीहरू होइन। सो यहाँको
राइट।
Right.
यसको रिजन चाहिँ के हो त? यहाँ यतिसम्मको एउटा जली टाइपको पर्सन हुनुको लागि सानो सानो कुरामा पनि ह्याप्पिनेस पाउनु प्रयास गर्नुभएको छ। सो यसको कारण चाहिँ के होला त?
त्यसको रिजन एउटा मात्र हुन मात्र एउटा।
एउटा मात्र?
That is,
हजुर, के होला त त्यस्तो एउटा मात्र रिजन चाहिँ?
yeah, that is you give 1 hour of time to yourself. That is your heart.
Sorry sorry, बुझ्दै बुझेन।
हजुर हजुर, के भन्नुभयो? यहाँको अलिकता आवाज अड्के अड्के आयो।
that is you give के भन्नुभएको?
Okay, that is you have to give 1 hour to your heart. That is necessary.
1 hour to the heart.
Yes.
Okay, nice. 1 hour कुन एक दिनमा 1 घन्टा दिने हो आफ्नो हार्टको लागि?
Oh, yeah, you can close your eyes and be
Meditate गर्ने भन्नुभएको हो यहाँले, ध्यान गर्ने?
for 1 hour. It has been very त्यो exploited भइसक्यो त्यो word, त्यही भएर I don't want to use that.
Wow, So अस्ति नै हामीले सेल्फ लभको बारेमा कुराकानी गरेको थियौँ, आफ्नो लागि टाइम कसरी निकाल्नुहुन्छ, आफ्नो माया कसरी गर्नुहुन्छ।
okay, त्यही त,
त्यति बेला पनि यहाँले कल गर्नुभयो भने चाहिँ एकदमै बेस्ट टाइम रहन्थ्यो होला होइन।
एक्ज्याक्टली।
वेल यस, आज पनि यहाँले कल गर्नुभयो र धेरै खुसी लाग्यो। यहाँको खुसीमा पनि हामी खुसी सामेल गर्न
अह,
Thank
पायौँ भनेर।
आफ्नो खुसी हामीसँग बाँड्नु भयो, अझै धेरै मल्टिप्लाई भयो जस्तो लाग्यो होइन।
एकदम
सधैँ यस्तै गरी खुसी
एक्ज्याक्टली।
you.
खुसी नै रहनु होला, यहाँको ह्याप्पिनेसमा आँच नआओस् यसरी है। सो टेक केयर सुदीपजी, कल गर्दै गर्नुहोस् है।
Oh, thank you so much. You too.
हस्, bye bye.
Bye bye. Well yes, कोही कोही बेला भन्छ नि, मान्छेले जस्तो देख्छ त्यो रिफ्लेक्ट भएको कारणले गर्दा आफू पनि त्यस्तै हुन जान्छ भने जस्तो। उहाँले जस्तो तरिकाले कुराकानी गर्नुभयो त्यो हिसाबमा चाहिँ म पनि एकदमै खुसी हुन गएँ कि एकैछिनको लागि चाहिँ। अहिले पनि म एकदमै खुसी छु, हामी पनि खुसी छौँ।
एक्ज्याक्टली, म रिमेम्बर गर्छु कि उहाँको त्यो मेसेज चाहिँ होइन, मतलब आफ्नो हार्टको लागि चाहिँ 1 घन्टा दिने भन्नुभयो र उहाँले चाहिँ मेडिटेसन चाहिँ एकदमै ओभरली युज भइसकेको छ, त्यही भएर त्यो वर्ड चाहिँ युज गर्न चाहन्न भन्नुभयो, विच उहाँको चोइस होइन, तर I also meditate sometime र it actually makes me happy.
वाउ, एकदमै
त्यही भएर चाहिँ ये चियर्स टु अस सुदीपजी।
एकदम। I tried meditating कुनै एउटा टाइममा, कति टाइममा होइन त। त्यो कारणले चाहिँ जब म मेडिटेट गर्न खोज्छु त्यति बेला मलाई झनै धेरै निन्द्रा लागेको जस्तो फिल हुँदो रहेछ होइन। सो मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको हुँदो रहेछ क्या आफू हुन्छ।
धेरै काम भएर होला।
यस, अनि सो मैले चाहिँ अर्को एउटा के पनि म चाहिँ म्युजिकमा सुन्छु होइन, गीत सुन्छु जुन मलाई आउँछ र लिरिक्स मलाई थाहा छ त्यो टाइपको गीतहरू सुन्छु, ताकि मैले लिरिक्समा फोर्स गर्न नपरोस् कि के भनिरहेछ भनेर।
राइट।
सो त्यो गीत सुन्दाखेरि, त्यो म्युजिक सुन्दाखेरि चाहिँ अनि त्यसपछि बल्ल पिस आएको जस्तो, शान्ति आएको जस्तो हुने रहेछ कसै कसैलाई चाहिँ होइन। सो यहाँहरूको पनि डिफ्रेन्ट डिफ्रेन्टहरू हुनसक्छ। कसैलाई एकदमै शान्ति चाहिन्छ मेडिटेसन गर्नको लागि, कसैको छुट्टै हुन्छ नि वेजहरू हुन्छ आफूलाई काम गराउनुको लागि है। सो आज चाहिँ एकदमै फ्रिडम भएको छ टपिक्समा, यहाँलाई जे इच्छा लागेको छ, यहाँलाई जे कुनै इस्युज छ र हाम्रो हेलो प्राइमको मार्फत सम्पूर्ण भ्युवर्सहरूलाई अथवा श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ कि यो टपिक हो र यसमा पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ भन्ने यहाँलाई त्यस्तो पनि लागेको छ भने हाम्रो सोको मार्फत यहाँलाई एक्सप्रेस गर्न सक्नुहुन्छ। अरू इभन इस्युजको साथसाथै यहाँलाई आफ्नो कुनै ह्याप्पिनेसको कुरा छ र त्यो ह्याप्पिनेस पनि हामी सम्पूर्ण सबैजनाले सेयर गर्न चाहनुहुन्छ भने पनि you are Always welcomed.
Right, exactly.
Yes.
आफ्नो सुख दुःखको साथी मानेर हामीलाई सेयर गरिदिनुहोस्, यहाँको लाइफमा के भइरहेको छ, के कुराले चाहिँ खुसी बनाइरहेछ, के कुरा चाहिँ चेन्ज होस् जस्तो लाग्छ, हामीसँग सेयर गर्न सक्नुहुन्छ अथवा anything that you want to talk about, we are all ears today. So yes, call गर्नुहोला। अहिलेको लागि भने हामी अर्को पनि गीततर्फ लाग्दैछौँ। Enjoy the song and we will be right back.
Welcome back.
Welcome back.
Yes.
Yes, हेर्दै हुनुहुन्छ Hello Prime, only on Prime Times HD. र आज चाहिँ हामी एकदमै ओपन डिस्कसन गरिरहेको छौँ। यहाँलाई के विषयमा कुराकानी गर्न मन छ, के कुरा चाहिँ सुनाउन मन छ, के को विषयमा चाहिँ छलफल गर्दाखेरि चाहिँ आज चाहिँ रमाइलो लाग्छ जस्तो लाग्छ, त्यही विषयमा कुराकानी गर्दैछौँ होइन। सो हामीले चाहिँ अघि हामीलाई रिसेन्टली चाहिँ के के कुराले एकदम खुसी बनायो भन्ने खालको कुरा गर्दै थियौँ र हाम्रो कलर्सहरूले पनि आफूलाई मन परेका मन नपरेका कुराहरू सुनाउनु भयो। तपाईँले पनि कल गरेर हामीलाई सुनाउन सक्नुहुन्छ। हामीलाई ल्यान्डलाइनमा कल गर्नुहोस् अथवा भाइबरमा कल गर्नुहोस्। We are just a call away. भाइबरमा call गर्नुभयो भने चाहिँ हामी भिडियो च्याट गर्दै तपाईँको मुहारमा भएको मुस्कान हेर्दै कुराकानी गर्न सक्छौँ होइन। So we are really looking forward to that because हाम्रो फेसको मुस्कान देख्न नसके पनि हामीले तपाईँको फेसको मुस्कान देख्न पायौँ भने चाहिँ that's such a nice feeling क्या होइन।
Yes. एकदमै एकदमै एकदमै। सो भिजुअली यहाँलाई हेर्न पायो भने निकै रमाइलो पनि हुनेछ। त्यसैले कल गर्नुहोला सकेसम्म भाइबरमा 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ र ल्यान्डलाइन नम्बर 4489962 रहेको छ। होला हामी एकअर्काको बारेमा चाहिँ के कुराले खुसी भइरहेको छौँ रिसेन्टली भन्ने कुरा त भइ नै हाल्यो। सो दुःखको कुरा गर्दाखेरि अथवा केही इस्युको बारेमा कुरा गर्दाखेरि चाहिँ तिम्रो चाहिँ के छ त?
दुःखको कुरा रिसेन्टली मैले भर्खरै अब अनगोइङ प्रब्लम होइन, मैले एकजनालाई अलिकति दुःख दिने काम गरेको थिएँ अनफोर्चुनेटली होइन।
यस।
अलिकति टेक्निकल डिफिकल्टिजका कारणले कसैले मैले गर्दा दुःख पाउनु भयो, त्यही भएर मलाई चाहिँ अलिकति नरमाइलो लागिरहेछ त्यो कुराले चाहिँ होइन। तिमीलाई चाहिँ?
मलाई त मैले भनि नै हालेँ एक्जामको कारणले गर्दाखेरि, प्लस धेरैवटा कुराहरू छ अहिले रिसेन्टली कोभिड छ, कोभिडको कारणले गर्दाखेरि सबै कुराहरू डाउन भइरहेको छ। साथै अब ल्यान्डस्लाइडहरूको बारेमा हेरिरहेछौँ, फ्लडहरूको बारेमा हेरिरहेछौँ, कतिजनाको लाइफ गुमाउनु भएको छ कतिजनाले यसैको कारणले गर्दाखेरि, र कतिजनाको स्टडीको प्रब्लम पनि आइरहेको छ, कतिजनाले बाहिर विदेश जानु पाइराख्नु भएको छैन जो बाहिर गएर पढ्न खोजिराख्नु भएको छ।
राइट।
सो अहिले अल राउन्डेड नै धेरैवटा त्यस्तो कुरा छ जसको कारणले गर्दाखेरि हामी स्याड हुने कुराहरू चाहिँ धेरै नै छ। त्यही पनि एभ्री डे we try कि केही न केही राम्रो कुरा होस्, केही न केही राम्रो कुरालाई चाहिँ हामी फोकस गरौँ ताकि आजको दिन चाहिँ राम्रो बितोस् अथवा भोलिको दिन राम्रो बितोस् भनेर होइन। सो कार्यक्रममा पनि सकेसम्म यहाँहरूको राम्रो राम्रो कुराहरू, जस्तै अघि उहाँले भन्नुभयो ह्याप्पिनेसको बारेमा, एकदमै ह्याप्पी पर्सन छु भनेको टाइपको।
त्यही त।
सो त्यस्तै खालको कुराकानीहरू हुँदाखेरि चाहिँ एटलिस्ट दिन कुनै फ्रुटफुल भयो, एटलिस्ट लाइफमा आजको दिनमा चाहिँ मैले हाँसेँ, आजको दिनमा मैले खुसीसँग बिताएँ भन्ने टाइपको हुन जान्छ होइन। सो जस्तो जे भए पनि कम्प्लिटली कोही कोही बेला आफूलाई बाहिरी दुनियाँबाट आइसोलेट भएर चाहिँ आफू मात्र आनन्द लिएर पिस लिएर बस्नुपर्ने सिचुएसन पनि आउन सक्छ।
एक्ज्याक्टली।
र मलाई चाहिँ लाग्छ कतिजनाको लागि चाहिँ यो पनि राइट टाइम हो जस्तो लाग्छ होइन, because कोही बेला चाहिँ हामी चाहेर पनि त्यस्तो गर्न पाइरहेको हुँदैनौँ नि त।
एक्ज्याक्टली। अहिले अब तर त्यसरी आफ्नो लागि टाइम छुट्याएर बस्न पाउनु अनि केही नहुँदाखेरि पनि आनन्द गर्न पाउनु पनि एउटा प्रिभिलेज भन्छ नि, प्रिभिलेज त हो कि।
एकदमै एकदमै।
अब यस्तो कोरोना भाइरसको महामारीको कारणले गर्दा धेरैजनाको जब छैन, धेरै परिवारहरूमा चाहिँ आर्थिक समस्याले चाहिँ एकदम ठुलो भार परिसकेको छ होइन। र यो अवस्थामा चाहिँ आनन्दले ल अब यो समय चाहिँ म आफैले दिन पाउँछु भनेर दिन पाउनु भनेको एकदमै ठुलो प्राइज जस्तै हो कि तपाईँको लागि, जुन चाहिँ तपाईँले अर्न गर्नुभएको होइन, तपाईँ बाई बर्थ नै पाउनु भएको हुन्छ probably because your family is doing well होइन अहिलेको टाइममा। सो त्यसलाई चाहिँ एउटा ब्लेसिङको रूपमा लिनुपर्छ र त्यसलाई चाहिँ सकेसम्म आफ्नो बेनिफिट कसरी हुन्छ, आफूलाई कसरी राम्रो बनाउन सकिन्छ, अरूलाई कसरी मद्दत गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ होइन।
एकदमै एकदमै। र अहिले चाहिँ सोसियल मिडियामा धेरै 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 ब्याड न्युजहरू आएको कारणले गर्दाखेरि चाहिँ सोसियल मिडियाबाट आइसोलेट कतिजना चाहिँ भएको छन् होइन। इभन यस एकदमै आयुषा पनि धेरै जस्तो तिमी ट्विटर चलाउँछौ होइन, तर ट्विटरबाट पनि न्युजहरू त आइ नै रहेको छ, के भइरहेछ कसो भइरहेछ भनेर।
म पनि भएको छु। अँ, त्यही त, म चाहिँ ट्विटर चलाउँछु सो that मैले इन्स्टाग्राम फेसबुक त चलाउन छोडिसकेँ होइन। ट्विटर चाहिँ किन चलाउँछ भन्दा के भइरहेछ भनेर थाहा पाइन्छ र साथसाथै के भइरहेछ र मान्छेहरूले त्यो विषयमा के सोध्छन् भनेर पनि थाहा पाइन्छ क्या।
एकदम।
सो एनिवे, यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँलाई स्वागत गरौँ। Hello.
Hello
Hello.
Hello.
हेलो, नमस्कार हजुर।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार
म पाँचथरको कोमाटबाट रामकृष्ण एकल यात्री पाँचथरे।
रामकृष्णजी, के छ हाल खबर?
रामकृष्णजी। यस,
एकदम ठिक छ, फिट एन्ड फाइन, आराम कुशल छु। हजुरहरूलाई कस्तो छ?
हामी पनि यतै।
हामीलाई पनि एकदमै ठिक छ, थ्याङ्कफुली।
रामकृष्णजी,
हजुर हजुर।
आज यहाँको लागि एकदमै फेभरेट दिन हो जस्तो लाग्छ होइन, because यहाँलाई यहाँको मनमा कति धेरैवटा राम्रो राम्रो कुराहरू हुन्छन्, कति धेरैवटा सन्देश दिने टाइपको कुराहरू हुन्छन्, यहाँलाई सबै त्यो कुरा गर्न मन लाग्छ होइन। सो आज चाहिँ यहाँको लागि फेभरेट दिन किन हो भने किन आज हामीले एउटा फ्रिडम राखेको छौँ, फ्रिडम अफ टपिक भनौँ न। यहाँलाई जे टपिकमा कुरा गर्न इच्छा गर्नुभएको छ, जे कुरा चाहिँ यहाँलाई हामी सबै समक्ष रूप अगाडि राख्न चाहनु भएको छ, सो त्यही विषयमा चाहिँ आज कुराकानी गर्दैछौँ। सो के छ त यहाँको कुरा चाहिँ?
मेरो आफ्नो फेभरेट विषय अर्थात् आफूले मलाई सबभन्दा आफूलाई राख्न लायक कुरा चाहिँ के लाग्छ मलाई भने समाज रूपान्तरण होइन, अनि समाजका विकृतिहरू होइन, अनि समाजका विसङ्गतिहरू त्यस्ता जस्तै छाउपडी प्रथा होइन, पहिला पहिला पाएका हामीले पाइरहेको सती प्रथा थियो, त्यो त अन्त्य भइसक्यो होइन।
हजुर हजुर।
यस्ता विभिन्न यी प्रथाहरू छन्, यी प्रथाहरू चाहिँ एकदमै जरैबाट मासिनुपर्छ भन्न चाहन्छु। अनि अर्को कुरा के भने हाम्रो मानसिकतामा एउटा के खराब भइरहेको छ, बसिरहेको छ भने त्यसमा पनि सबैभन्दा धेरै चाहिँ छेत्री र बाहुन जातिहरूमा, म पनि आफू छेत्री हुँ, तर पनि जसले आफ्नो विरोध गर्न सक्छ त्यो मात्र एकदम सबल र सफल मान्छे अरे कि तिनीहरू जातिमा के खालको एउटा नराम्रो प्रविधि छ भन्नुहुन्छ भने धर्म चाहिँ सबैभन्दा ठुलो धर्म र हामी सबैभन्दा हिन्दू धर्म चाहिँ सबैभन्दा ठुलो धर्म हो, यो धर्मलाई चाहिँ सबैले मान्दै हुन्थ्यो भन्ने खालको मानसिकता थुप्रै मान्छेहरूमा, धेरै मान्छेहरूमा त्यो कुरा पाउँछु क्या म।
हजुर।
तर धर्म सबै बराबरी हुन् होइन, सबै मान्छेले जस्तै आत्माले जे चिताउँछ अनि त उसले धर्मलाई चाहिँ फलो गरिरहेको हुन्छ नि होइन र।
हजुर।
एकदमै।
त्यसैले गर्दा सबै चिज बराबरी हुन् भन्ने कुरा मान्छेले यो कुरा कहिल्यै सोचिरहेको हुँदैन। मान्छे जो पनि बराबरी हो होइन, जातीयताको आधारमा बराबरी हो, धर्मको आधारमा बराबरी हो, संस्कार संस्कृति को आधारमा बराबरी हो, राजनीतिक दलको आधारमा बराबरी हो होइन, के अरे लिङ्गको आधारमा बराबरी हो, विभिन्न कारण आधारमा बराबरी हो के मान्छे। मलाई पीडा पर्दा उसलाई कति पीडा पर्छ, कसरी दुख्छ, अनि मेरो मन दुख्छ उसको मन कति दुख्छ भन्ने कुरा मानवमा सबैभन्दा धेरै बुझ्नुपर्ने पक्ष त्यो छ कि हामी जति विज्ञ भयौँ, जति जुनसुकै ठाउँमा पुग्यौँ, कुनै न कुनै रूपमा मानवलाई मानवताले एकदमै तल गिराइरहेको देख्छु कि। म हिँडिरहन्छु, कुनै बेला बाटोमा हिँडिरहेको हुन्छु, बाटोमा हिँडिरहँदाखेरि कुनै न कुनै कारणले मान्छेलाई नराम्रो तरिकाले हेरिरहेको क्या उसको कारणले होइन होइन, ऊ आफ्नो आफू चाहिँ त्यो म यो ठाउँमा थिएँ भने कस्तो हुन्थ्यो होला, उसलाई कस्तो चोट परिरहेको होला भन्ने कुरा पटक्कै मान्छेले नगर्ने।
हजुर।
अब बजारकोतिर हेर्ने हो भने एउटा मान्छेले अर्को मान्छेलाई कति असर पारिरहेको हुन्छ भने अब त्यो ढल निकासको बारेमा हेर्नुहोस् होइन, होइन अब त्यो के अरे बाटोको कारण, बाटोकै सवालमा पनि हेर्नुहोस्, अब एउटा घर काटिँदै गर्दाखेरि होइन, कतिको घर अब रोडले काटिरहेको हुन्छ नि त, विभिन्न कारणले ठाउँमा काटिरहेको हुँदाखेरि चाहिँ एकदमै मलम लगाउनु पर्ने हो नि त, त्यो नकाटिने मान्छेले आएर मलम लगाउनु पर्ने हो नि, तर उसले पछाडिबाट ताली बजाइरहेको हुन्छ कि ऊ सकियो, मजा भयो होइन,
हजुर।
एकदम।
त्यसरी सोचिरहेको हुन्छ। त्यो चाहिँ मानवतामा एकदमै नराम्रो गुण हो। एकदमै हामी सबै जन्मिने हो, हामी कहाँबाट आएका हौँ, अन्त्यमा हामी माटो मुनि पुग्छौँ, हावामा पुग्छौँ होइन, माटो मुनि पुग्छौँ।
हजुर। हजुर हजुर।
अनि मैले एउटा गजलमा लेखेको पनि थिएँ, सबै पुग्ने सहर सबै आगो र माटोमै सिद्धिन्छ सबैको शरीर, सबै पुग्ने सहरमा हामी पनि पुग्नु पर्दैन र सानो भनेर एउटा गजल लेखेको थिएँ मैले अहिले।
वाउ।
त्यो सबै
Thank you so much रामकृष्णजी, यहाँको कुरा एकदमै इन्ट्रेस्टिङ लाग्यो, एकदम राम्रो राम्रो कुराहरू गर्नुभयो।
एकदमै।
धेरै धेरै धन्यवाद, आफूलाई मन लागेका कुराहरू राख्नुभयो। अब बज्ने गीत चाहिँ को कसलाई देखाउन चाहनुहुन्छ?
स्पेसल डेडिकेसन हजुरहरू दुवैजनालाई र इल्ट्रा परिवारलाई देखाउन चाहन्छु।
हजुर, धन्यवाद।
Thank you.
एकदमै मिठो टपिक ल्याएर एकदमै मसँग रोमाञ्चक कुरा गरिरहेको विश्वको कुना कन्दराबाट विभिन्न माध्यमद्वारा यो कार्यक्रमलाई जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई अब बज्ने भिडियो समर्पण गर्न चाहन्छु। मात्र दुई चारजना साथीहरू सम्झिनु पर्दा काठमाडौँतिर हुने जुना तामाङ, प्रणयजीलाई, राजजीलाई, मनिकाजीलाई, बद्रीराजलाई एकदम सम्झिरहेको छु। मोरङ र धनकुटाको लक्ष्मीलाई धेरै सम्झिरहेको छु। फुलमायालाई बिर्सेको छैन है भन्न चाहन्छु। एकदमै प्यारो साथी सिम्पलजीलाई बिर्सेको छैन भन्न चाहन्छु। जस जसले प्रोग्राम हेरेर मलाई डेडिकेसन गर्नुहुन्छ, अगाडि आउनु भएको थियो, अब पछाडि आउनुहुन्छ, उहाँहरू सबैजनालाई स्पेसल डेडिकेसन गर्दै हजुरबाट छुटेँ। हस्, टेक केयर, बाई।
हस्, धन्यवाद, by.
Thank you. Well, Ramkrishna एकलयात्री हुनुहुन्थ्यो, उहाँको कुराकानी निकै सदैव यस्तै नै हुन जान्छ, रमाइलो खालको। उहाँले समाजमा घटित भइरहेको घटनाहरूको विषयमा ल्याएर कुराकानी गर्नुहुन्छ। यदि यहाँलाई पनि कुनै यस्तो इस्युजहरू छ, यहाँलाई पनि यस्तो कुनै चाहिँ सल्भ भइदिए हुन्थ्यो कुराहरू, यस्तो नभइदिए हुन्थ्यो भन्ने कुनै इस्युजहरू रहेको छ भने सेयर गर्न सक्नुहुन्छ, अथवा कुनै ह्याप्पिनेसको कुरा छ, यहाँलाई के कुराले खुसी बनाइरहेको छ त्यो विषयमा पनि यहाँले सेयर गर्न सक्नुहुन्छ।
राइट, यति भन्दै हामी अर्को पनि गीततर्फ लाग्दैछौँ। इन्जोय the song, अनि हामी फेरि पनि आउने नै छौँ।
Welcome back again. फेरि पनि स्वागत छ यहाँलाई। That was a really beautiful song, निकै राम्रो सङ रहेको थियो र हेर्दै हुनुहुन्छ हेलो प्राइम। कोही कल आइसक्नु भएको छ कुराकानीको लागि, सो उहाँसँग छोटो मिठो गफ गरिहालौँ। हेलो,
हजुर नमस्कार, दुवैजना नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिन्धुलीको बेलघारीबाट शम्भु घिमिरे।
शम्भु घिमिरे, सिन्धुलीबाट।
शम्भुजी।
हजुर,
शम्भुजी, यहाँको हालखबर के छ? यहाँको वरिपरिको एरियाको सिचुएसन के कस्तो छ त?
अहिले सबै ठिकै छ, राम्रो छ। अब हाम्रो गाउँमा चाहिँ अब खास त्यति छैन, केही छैन।
हजुर
लकडाउन चाहिँ छ, तर कोरोनाहरूको चाहिँ खास छैन। हामी लकडाउन छ, मान्छे प्रायः घरै बसिरहन्छन्।
हजुर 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 हजुर।
सबै ठिक राम्रो।
सो अरू कुरा त ठिकै छ।
हजुर, सबै ठिक राम्रो छ।
सो शम्भुजी, आज हामी यहाँलाई जे कुरामा कुराकानी गर्नु इच्छा गर्नुभएको छ त्यही विषयमा कुराकानी गर्ने सोचमा छौँ। सो यहाँलाई त्यस्तो कुनै छ इस्युज यहाँलाई समाजप्रति अथवा देशप्रति अथवा आफ्नो जे पनि कुराकानीहरू हुन्छ यहाँले हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई सुनाउन चाहनुभएको?
हजुर, मलाई चाहिँ के लाग्छ भने जब नेपाल सरकारले पहिले जुन पहिले पहिले जे आउँथ्यो अहिले पनि त्यही भइरहेको छ। सरकारले जब असार अन्तिम हुन्छ होइन, देशको बजेट खर्च गर्ने चलन छ, त्यो बजेट चाहिँ पहिले नै खर्च गरेर पाएन, देशमा विकासमा राम्रो हुन्थ्यो। बर्खा हेर्नु, बाटो खन्यो, पानीले बगाएर लान्छ, राम्रो हुँदैन। यो चाहिँ नीति राम्रो भएन भन्न चाहन्छु।
हजुर, हो, एकदमै ठिक कुरा गर्नुभयो यहाँले।
एकदमै एकदमै। सो एकदमै दुःखको कुरा छ।
अहिले काठमाडौँमा पनि भित्रभित्र कता कता गइयो भने बाटोहरू बनाइरहेको धेरै देख्न पाउँछौँ हामीले होइन। असारे विकास पनि भनिँदो रहेछ यसलाई चाहिँ, अब बजेट सकिन आँटेपछि हतार हतारमा काम गरिहाल्ने भनेर
हजुर हजुर हो।
हजुर।
होइन। र त्यो बाटो एक वर्षभन्दा बढी टिक्दा पनि टिक्दैन, अर्को असारमा फेरि त्यस्तै विकास हुन्छ होइन। अनफर्चुनेटली यस्तै छ हाम्रो यथार्थ।
त्यो बजेट अन्त लागेन हुन्छ नि त, बर्खा बाटोमा खर्च गरेर त्यो नाश टार्नुभन्दा बरु अरू कुनै विकास बजेट लाग्यो जनतालाई फाइदा हुने लाउँदा हुन्थ्यो भन्न चाहन्छु।
हजुर हजुर,
एकदमै एकदमै शम्भुजी, यो विषयमा चाहिँ धेरैजनालाई एकदमै कम्प्लेनहरू रहेको छ कि राम्रोसँग विकास भइरहेको छैन र भए पनि एकदमै देखावटी टाइपको भइरहेको छ भन्ने एकदमै त्यस्तै भइरहेको छ।
झाडा टार्ने काम भइरहेछ।
सो यो विषयमा चाहिँ हामी जनताहरूको रूपमा चाहिँ के कस्तो तरिकाले सहयोग गर्न सकिन्छ अथवा यसमा चाहिँ के कस्तो वेमा आवाज उठाउन सकिएला र यो कुरालाई चाहिँ सल्भ गर्न सकिएला जस्तो लाग्छ त?
होइन सर, हामीले हाम्रो भनेको के भन्छ, हाम्रो कुरा सरकारले सुन्ने हो, सरकारले नै गर्नु पर्यो, हामीले गर्ने कुरा आएन होइन। सरकारले नीति नै बदलेर अहिले नियम कानुन नै बदलेर यो बर्खा गर्ने होइन कि तर मङ्सिर पुस माघ फागुनसम्म गरेर बर्खालाई चाहिँ बजेट खर्च नगरेर पाए हुन्थ्यो भनेर भयो राम्रो हुन्थ्यो भन्न चाहन्छु।
हजुर हजुर शम्भुजी, धेरै धेरै धन्यवाद, यहाँले कल गरिदिनु भयो।
एकदमै।
हामीलाई पनि एकदमै धेरै चित्त दुखाइ छ सरकारसँग होइन, सबैलाई छ होला अहिले त होइन।
हजुर,
यहाँलाई रिसेन्टली चाहिँ अब गत एकदमै नजिकै मतलब यस्तो फिल भएको रहेछ, हामीलाई सेयर गरिदिनु भयो, धेरै खुसी लाग्यो। कल गर्दै गर्नुहोला। बाई,
बाई, नमस्कार।
नमस्कार।
Bye.
Okay, with that हामीले आजको लागि बिदा माग्ने बेला भइसकेको छ, तर तपाईँ कतै नजानुहोला because Prime Times HD is always right here 24/7 with more information and entertainment.
Yes, not.
Yes, र कोभिड-19 को समयमा please be safe, mask, sanitizer र सोसियल डिस्टेन्सिङ मस्ट हो र पानी झरेको बेला पनि आफूलाई अलिकति सेफ राख्नु होला। यदि रिस्की एरियामा हुनुहुन्छ भने पनि सकेसम्म सेफ ठाउँतिर जानुहोला। यति भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। Take care. Bye bye.